बालेनले खोल्दैछन् पार्टी। नेपाली काङ्ग्रेस र एमाले जस्ता पुराना पार्टीलाई चुनौती दिँदै काठमाडौँबाट मेयरमा निर्वाचित भएका शाह अहिले युवा पुस्ताको भरोसायोग्य पात्र बनेका छन्। बालेनले खोल्दैछन् पार्टी, सबै स्थानीय तहमा उम्मेद्वार उठाउने। यस्तो छ बालेनको 2084 को निर्वाचनको तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नयाँ पार्टी दर्ता गर्ने तयारीमा छन्। बालेनको टिम अहिले पार्टीको विधान बनाउने तयारीमा जुटेको छ। बालेनको टिममा बसेर काम गर्दै गरेका एकजनाले नाम उल्लेख नगर्ने शर्तमा आगामी चुनाव अगाडि बालेनको पार्टीले औपचारिकता पाउने बताएका छन्। पार्टी दर्तापछि आगामी निर्वाचनमा बालेनले 753 स्थानीय तहमा उम्मेद्वार उठाउनेछन्। पहिलोपटक स्थानीय चुनावमा केन्द्रित हुने बालेनको योजना सुनाउँदै भन्छन्, स्थानीय तहमा विकासको नमुना पेश गरेपछि मात्रै सङ्घ र प्रदेशमा उम्मेद्वार उठाउने विषयमा छलफल गर्छौँ। निर्वाचित मेयरहरूमध्ये सबैभन्दा धेरै चर्चा पाउने व्यक्तिका रूपमा चिनिन्छन् बालेन शाह। स्वतन्त्र उम्मेद्वारको हैसियतमा मेयर बनेका बालेनले अहिलेसम्म 400 रोपनी बढी सरकारी जग्गा महानगरपालिका मातहतमा ल्याइसकेका छन्। 5 वर्षभित्रमा सरकारी स्वामित्वमा रहेका सबै जग्गा महानगर मातहतमा ल्याउने उनको योजना छ। मेयरको उम्मेद्वार बनेदेखि नै चमत्कारिक छवि बनाउन सफल शाहलाई युवा पुस्ताले भविष्यको प्रधानमन्त्री भनेर टिप्पणी गर्ने गरेका छन्।